के हो संसद विघटन भनेको?
हामीहरूलाई चाहिँ के अरे संसद विघटन हुँदैन।
संसद विघटन भनेको थाहा छैन तपाईँलाई?
सङ्गठन विघटन नराम्रो कुरो हो त।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, साँच्चीकै भन्नुपर्दा यति बेला माइतीघर मण्डला आक्रोशित भएको छ, उत्तेजित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम साँच्चीकै असंवैधानिक हो। प्रधानमन्त्रीले संविधानमाथिको कु हो, संविधानमाथिको प्रहार हो, संविधानको अपहरण हो भनेर साँच्चीकै यति बेला प्रदेश 2 को प्रतिनिधि गर्दै धेरै मानिसहरू यहाँ आउनुभएको छ। के साँच्चीकै सडकको दबाबले अदालतलाई प्रभाव पार्न सक्ला त? किन यसरी अदालतको फैसला हुनु पूर्व नै यति बेला जनता आक्रोशित भए त? सरलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेको परिस्थितिमा तपाईँ नै सडकमा एउटा नेतृत्वकर्ता बनेर आउनुको कारण के हो, किन आउनु पर्यो?
हामी त जहिले पनि सडकमै हुन्छौँ, कहिले कहिले सरकारमा पनि बस्यौँ। सरकारमा बस्दा पनि सरकारको रवैया जनतालाई चितबुझ्दो थिएन र हामीले पार्टीभित्र प्रश्नहरू उठायौँ।
जनतासँग यो बखत सरकार असन्तुष्ट छ अथवा सरकारले साँच्चीकै जनतालाई असन्तुष्ट बनाइरहेको छ?
अनि सरकारको काम जुन जनतालाई जुन राहत दिनुपर्थ्यो, जनतालाई चाहिँ सुशासन दिनुपर्थ्यो, त्यो दिएन। म त मन्त्री भएर पनि त्यो कुराहरू उठाउँदै आएको। तर अहिले त व्यवस्थामाथि नै खतरा आयो, संविधानमाथि नै खतरा आयो र जो करिब 70-75 वर्षदेखिको जनताको जो आन्दोलनबाट प्राप्त जुन अधिकारहरू छ त्यसमाथि नै मतलब वज्र प्रहार भएको छ। त्यसैले चाहिँ यो केपी शर्मा ओलीको जो असंवैधानिक कदम, निरङ्कुशतावादी कदम, मनपरी तन्त्र छ, त्यसको विरुद्धमा हामी फेरि सडकमा आएका छौँ।
तपाईँलाई लाग्छ सडकको दबाबले साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सच्चिन सक्छ?
दुनियाँमा जति पनि परिवर्तन भएका छ सडकले नै गरेका छन्। कुनै प्रधान न्यायाधीशले, कुनै प्रधानमन्त्रीले, कुनै राजाले गरेको होइन, होइन। जम्मै परिवर्तनहरू चाहिँ सडकबाटै भएको छ।
होइन, सडकबाट अदालतलाई दबाब दिन मिल्छ त?
होइन, हामी सडकबाट जनताको कुरा बुझोस्, प्रधान न्यायाधीशहरूले पनि बुझोस्, के सबैले बुझोस्।
त्यसो भए तपाईँहरूले अदालतलाई कुनै किसिमको दबाब दिन खोज्नु भएको होइन।
संविधान हामी कसैलाई दबाब दिएका छैनौँ। हामी सत्यको पक्षमा उभिएका छौँ र गलत चिजको मतलब विरोधमा उभिएका छौँ। सबैलाई चाहिँ यो चेतना होस्।
होइन, सिङ्गो मधेसको प्रतिनिधि गर्दै अथवा तराईबाट प्रतिनिधि गर्दै काठमाडौँसम्म आइपुग्नु भएको छ।
सिङ्गो मधेस होइन, प्रदेश नम्बर 2 को मात्रै हो हामी।
प्रदेश 2 को मात्रै हो, मधेस सिङ्गो छैन।
सिङ्गो मधेस छैन यहाँ, सिङ्गो मधेसबाट बोलाएकै छैन, होइन होइन, बोलाएकै छैन, न त आउँथ्यो नि त।
भनेपछि प्रदेश सबै आएनन्। भनेपछि प्रदेश 2 का बासिन्दाहरूलाई यति बेला
हामी नजिक भएर र सबभन्दा उत्पीडनमा परेको 2 नम्बर प्रदेश पनि हो। सरकारको बढी भेदभाव चाहिँ त्यहाँ भइरहेको छ, मधेसी जनतामाथि पनि भइरहेको छ। त्यो हिसाबले मधेसी जनता हेर्नुहोस् न कति उत्साह।
होइन, प्रदेश 2 को प्रतिनिधि गर्दै हिजोको दिनमा पनि केपी शर्मा ओलीको पक्षमा त धेरै जनता आए नि त,
अब धोती जुलुस पनि भन्यो, तर धोती उसले व्हिप जारी गरेको थियो, दौरा सुरुवाल टोपी लगाउनु पर्छ।
धोती जुलुस पनि भयो।
निर्लजताको पनि सीमा हुन्छ कि मतलब आफू चाहिँ पावरमा भएपछि मतलब व्हिप जारी गर्ने, दौरा सुरुवाल टोपी लगा भनेर, अनि अहिले चाहिँ धोती चाहियो होइन।
होइन, मातृका यादवजी, तपाईँ देशको शीर्ष स्थानमा बसेर पटक पटक नेतृत्व पनि गर्नुभएको छ। मधेसी जनताहरू अथवा प्रदेश 2 को प्रतिनिधि गर्दै तपाईँले आजको दिनमा साँच्चीकै संसद पुनर्स्थापना हुनुपर्छ भन्दै दबाब दिनुभएको छ।
एउटा कुरा त म भन्नु, तपाईँ पटक पटक दुई दुई भनिराख्नुभएछ नि। आज जुन पहरिया जन्मिन्छ ऊ देशैको नेता हुन्छ, मधेसको मान्छे जहिले पनि मधेसीयै हुन्छ, जनजाति जनजाति नै हुन्छ, दलित दलित हुन्छ। त्यो कुरो चाहिँ त्यो हटाइदिनुहोस् कि मतलब हामी देशकै प्रतिनिधित्व गरेर आएका छौँ र मधेस पनि नेपालमै छ र नेपालकै प्रतिनिधित्व गरेर आएको छ।
सिङ्गो नेपालको प्रतिनिधि गर्दै आउनु, तर केन्द्रले मधेसलाई हेर्ने दृष्टिकोण अलिकति फरक भएको हो, तपाईँले त्यसरी बुझ्नुहुन्छ?
त्यसैले चाहिँ फरक भएकोले मतलब बढी तपाईँ हेरिराख्नुभएछ नि मधेसीहरू भएको छ।
भनेपछि आजको आन्दोलन शान्तिपूर्ण हुन्छ तपाईँहरूको?
एकदमै शान्तिपूर्ण हुन्छ।
लाखौँ जनतालाई उतार्ने जुन तपाईँहरूको पूर्वानुमान गर्नुभएको थियो त्यो अनुसार अगाडि बढ्छ अथवा अहिले कस्तो परिवेश?
होइन, हामी जो लक्ष्य राखेका थियौँ प्रदेश नम्बर 2बाट हामीले 10,000 भनेका थियौँ र अहिले हामी साथीहरू बसेका थियौँ, करिब 15,000 साथीहरू त्यहाँबाट आउनुभएको छ।
भनेपछि तपाईँहरू विश्वस्त हुनुहुन्छ सडकले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सच्याउन सक्छ,
होइन, मेरो जिन्दगी नै त्यसैमा छ। हामी सबैको जिन्दगी नै सडकबाट आएको हो। हामी कुनै दरबारबाट आएका मान्छेहरू होइन त, हामी सडकबाटै जन्मेर आएका मान्छेहरू हौँ। सडकले नै हामीलाई स्थापित गरेको छ, जे गरेको छ सडकले नै गरेको छ। त्यसैले हामीलाई पूर्ण विश्वास छ, आखिर लडाइँ सडकले नै जित्छ।
सडकको जित हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको हार हुन्छ।
दुनियाँमा कहीँ पनि तानाशाहहरूको जित हुँदैन, जनताकै जित हुन्छ, ढिलो चाँडोको कुरो नहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई स्वागत छ। तपाईँलाई स्वागत छ।
दियो।
संसद विघटन विरुद्ध तपाईँ आउनुभएको यहाँ सडकमा,
हो हो।
के हो संसद विघटन भनेको?
हामीहरूलाई चाहिँ के अरे संसद विघटन हुँदैन।
संसद विघटन भनेको थाहा छैन तपाईँलाई?
सङ्गठन विघटन नराम्रो कुरो हो त।
कसरी आउनुभयो नि तपाईँ मधेस प्रदेश 2बाट?
विघटन गरेको त्यसैले आएको
विघटन गर्नु बेठीको
बेठीको।
ठिक हो, ठिक हुँदैन। विघटन गर्ने यो केपी ओली नाजायज काम गरेको छ।
के हो संसद विघटन भनेको? त्यसलाई परिभाषित गर्न सक्नुहुन्छ?
प्रभाव त यति छ न, जनताको जो लडाइँ थियो वो लडाइँ त भएन। हमरा नहीं बोल त
कसरी आउनुभयो तपाईँहरू? कहाँबाट आउनुभयो?
धनुषा जिल्लाबाट।
धनुषा जिल्लाबाट आफै आउनुभयो। खर्च कसरी बेहोरिरहनु भएको छ? खर्च?
खर्चा पनि बेहोरेको छ।
दर्शकबिन, तपाईँहरूले प्रतिक्रिया सुनिसकेपछि साँच्चीकै यति बेला हामीले धेरै युवाहरूको, धेरै वर्गहरूको, धेरै मानिसहरूको विचार लिने प्रयासमा छौँ। के संसद विघटन साँच्चीकै उहाँहरूले भने चाहिँ असंवैधानिक हो त, अथवा साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभएको छ नि बारम्बार, पार्टीले मलाई सहयोग गरेन, घेराबन्दीमा पारियो, अब मेरो विकल्प जनता सामु जानु। सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
प्रदेश 2 को प्रतिनिधित्व गर्दै तपाईँ काठमाडौँसम्म आइपुग्नु भएको छ, किन र के का लागि आउनुभयो? संसद विघटन विरुद्ध आउनुभएको?
म चाहिँ सिराहा जिल्लाको राष्ट्रिय युवा सङ्घको सहसंयोजकको नाताले म चाहिँ सिराहा जिल्लाबाट आफ्नो युवा सङ्गठनको नेतृत्व गर्दै यतासम्म आएको छु।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक हो भन्दै तपाईँहरू सडकमा आउनुभएको हो?
एकदमै हो। तपाईँ नै यसमा चाहिँ आम जनताले लगायत सम्पूर्ण पत्रकार मित्रहरूले पनि अनुभव गर्न सक्नुहुन्छ। आजको जुन सरकार असंवैधानिक कदम जुन चाल्नु भएछ, यदि अरू नेपाली काङ्ग्रेसकै सरकार बन्छ भने प्रधानमन्त्री बन्छ शेरबहादुर देउवाले, सुशील कोइरालाले चाहिँ अविश्वास प्रस्ताव लैजाने प्रयास गर्छ भने फेरि उसले के गर्छ भने मध्यावधि चुनावको घोषणा गर्छ, फेरि 6 महिनामा चुनाव हुने हो, फेरि सालभरमा चुनाव हुने हो। यही प्रक्रिया हो। संविधानमा चाहिँ किन संशोधन गरेर चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन भनेर संशोधन किन गर्नुभएको छ?
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रश्न भन्नुभएको छ नि त, यो बखत संविधानको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि बाध्यवश संसद विघटन गर्नु परेको भन्नुभएको छ।
एकदमै यो चाहिँ उहाँले ढोङ्गी हो, यो झुटो कुरा बोल्नु भएको छ। उहाँले नै योभन्दा अगाडि नै भन्नुभएको छ, त्यसको चाहिँ मैले अनलाइन मिडियाबाट हेर्नु भएको छ, तपाईँहरू पत्रकार मित्रहरूले नै उजागर गर्नुभएको छ। उहाँले आफ्नै मुखारबिन्दु भएको छ कि अब आउने दिनमा चाहिँ संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीको हातमा छैन भनेर भन्नुभएको छ। तर आजको दिनमा उहाँले गर्दा छ, तर अलि योभन्दा अगाडि वक्तव्य दिने बेलामा छैन भनेर भन्नुभएको छ। यो एकदमै असंवैधानिक ढङ्गले संसद विघटन गरेको छ। संसदमाथि उहाँले जुन खतरा बनेर प्रहार गर्नुभएको छ, उहाँलाई प्रतिकार गर्ने हामी राष्ट्रिय युवा सङ्घका साथी 77 जिल्लाबाट अग्रसर भएर अग्रमोर्चामा हामी एकदमै आफ्नो ज्यान र बलिदान दिनको लागि संसदलाई रक्षा गर्नको लागि, संसद पुनर्स्थापना गर्नको लागि र यो संविधानको रक्षाको लागि, यो गणतन्त्र र लोकतन्त्रको स्थापनाको लागि हामी आफ्नो ज्यान बलिदान दिएका छौँ, रगत पसिना खुन बगाएका छौँ।
होइन, संसद पुनर्स्थापनाको साँच्चीकै भन्नुपर्दा यति बेला मुद्दा अदालतमा विचाराधीन छ। अहिले सडकमा दबाब दिएर साँच्चीकै अदालतको त्यो काम कारबाहीलाई हामीले दबाब दिन मिल्छ?
अब अदालतले आउने दिनमा चाहिँ हामीले जुन हिसाबले सुनिरहेछौँ, आउने दिनमा सही डिसिजन गर्नेछ। तर हाम्रो जुन दबाब दिने कार्यक्रम हो ढिलो भइरहेछ, त्यही कारणले हामी दबाब दिन चाहन्छौँ। र असंवैधानिक हो भने ध्रुव सत्य कुरा हो। 6 महिनामा जनताले चुनाव चाहिँदैन, सालभरमा जनताले चुनाव चाहँदैन। यदि अहिलेको दिनमा यो सचिएन भने फेरि अगाडिको दिनमा 6 महिना सालभरमा प्रधानमन्त्रीले चाहिँ असंवैधानिक ढङ्गले यो कदम चालेर चाहिँ फेरि चुनाव गराउँछ। त्यही कारणले यो हामीले स्वीकार्न छैन, यो नेपाली जनताले स्वीकार्न छैन। र यो चुनावको जुन खर्च हुन्छ त्यो खर्च चाहिँ एकदमै बोझ बनेर नेपाली जनताको काँधमा लादिन्छ, त्यही भएर यो स्वीकार्न छैन भनेर मेरो आशा र विश्वास छ। सम्पूर्ण
सडकको दबाबले प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने सम्भावना छ?
एकदमै हुनेछ। हामी एकदम दृढ साथ हामीले 100% आशा र विश्वास साथ छौँ, सुचारू हुन्छ र पुनः स्थापना हुन्छ। तपाईँहरू चाँडै यसको चाहिँ पोजिटिभ प्रक्रियाहरू हेर्नुहुन्छ।
केपी शर्मा ओलीलाई तपाईँहरूको प्रतिनिधि बोली के छ?
केपी शर्मा ओलीले म अहिले पनि उहाँ हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो, अहिलेको चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ। अहिले पनि आफ्नो कदम सचेर आयो भने हामीले स्वागत गर्न चाहन्छौँ। यदि सचेर आएन भने उहाँ चाहिँ सखाप हुने हो, उहाँको ओलीको टिम चाहिँ समाप्त हुनेमा छ।
हस्, धन्यवाद।
हस्, सल्लाह। कुन अनलाइन मिडियाबाट कुनै न्युजबाट हो तपाईँ?
न्युजबाट,
न्युजबाट कुन न्युज?
एबिसी खबरबाट बोल्नुहुन्छ तपाईँ? बोल्नु थोरै संसद विघटन विरुद्ध। भाइ
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
बस बस,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद।
फाइन फाइन। आदरणीय दर्शकबिन, संसद विघटन विरुद्ध साँच्चीकै यति बेला माइतीघर आन्दोलित भएको छ। केपी शर्मा ओलीको कदम असंवैधानिक हो भन्दै साँच्चीकै भन्नुपर्दा यति बेला जनताहरू आक्रोशित भएका छन्। के साँच्चीकै संसद पुनर्स्थापना हुने आवश्यकता देख्नु भएको छ तपाईँहरू, अथवा संसद पुनर्स्थापना हुने आकलन गर्न सकिन्छ? यति बेला सडकको दबाबले साँच्चीकै अदालतलाई प्रभाव पार्न सक्छ कि सक्दैन त? यावत विषयमा आज केन्द्रित भएर आज हामी यहाँहरूसँग कुरा गर्छौँ। ल, तपाईँलाई स्वागत छ। अहिले किन र के का लागि यहाँ आन्दोलित हुनुहुन्छ तपाईँ?
के को लागि हो, त्यहीको लागि, भ्रष्टाचारीको लागि यसो गरिरहेको छु कि त्यहीको लागि भनेको।
अब तपाईँ कहाँबाट आउनुभयो?
म सिराबाट।
सिराबाट। किन आउनुभयो?
यो संविधान विघटन गर्नको लागि आएको।
संसद विघटन भनेको के हो थाहा छ तपाईँलाई?
संसद विघटन गरेको थाहा छैन हजुर हामीलाई।
किन संसद विघटन विरुद्ध तपाईँहरू आवाज उठाइरहँदा यो सडकको आवाजलाई नेतृत्वले सुन्न सक्छ?
अब नसुने त्योभन्दा पनि अगाडि गर्न सकिन्छौँ हामीले। यो नेतृत्वले सुनेन भने अर्को आन्दोलन पनि हामीले गर्न सक्छौँ।